चाहिँ पाटन दरबारको एरियामा यो मल्लकालीन लिच्छवीकालीनदेखिको त्यहाँको हाम्रो दरबारीय जिम्मेवारीहरू दिएको हुनाले हामी चाहिँ यो धङ्गु खल भनेर एउटा मल्लकालीन लिच्छवीकालदेखि नै त्यो चाहिँ पेसामा हामीलाई आबद्ध गराएको छ। मैले चाहिँ मतलब त्यसमा पनि शरण लिन गएँ, यसबाट पनि समाधान पाइन्छ कि भनेर चाहिँ मतलब त्यसमा पनि पूजापाठ र उहाँले भनेका अथवा चाहिँ माताजी अब यो तन्त्र मन्त्र विद्या सिक्नेहरूसँग पनि यसो सङ्गत गरेर हिँडेँ। उनीहरूको पनि मैले चाहिँ अध्ययन गरेँ र त्यसबाट मलाई कुनै पनि फल प्राप्त नदेखिने भएपछि पुस्तक चाहिँ मलाई वितरण गरिरहेको अवस्थामा म त्यहाँ पुगेँ। त्यो ज्ञान गङ्गा मैले त्यो ग्रहण गरेर लिएर घरमा चाहिँ त्यो किताब चाहिँ मतलब यसो म दुई चार पाना पल्टिराखेर नि त्यसको चाहिँ भित्रको कुराहरू चाहिँ मतलब एकदम सटिक रूपमा मैले चाहिँ त्यो सत्य कुराहरू पाउने जस्तो आशा भइसकेपछि मैले 3-4 दिनमै त्यो किताबहरू पढ्ने मौका पाएँ। र बाइबलमा भएकोमा पनि तबुर जबुर इन्जिल किताबमा पनि यस्तो कुराहरू उल्लेख छ कि त्यसमा चाहिँ ओम, हामीले हिन्दू धर्मको चाहिँ पुस्तकमा चाहिँ ओम तत्सतको शब्द जस्तै ओम एन सिन काफ भन्ने शब्द चाहिँ बारेमा त्यो बाखबर तत्त्वदर्शी सन्तले मात्रै यो बताउन सक्छ भन्ने कुरा त्यहाँ उनीहरूकै ग्रन्थमा प्रष्टसँग लेखेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार र तपाईलाई स्वागत गर्न चाहन्छौँ आजको यो प्रस्तुतिमा। हाम्रो कार्यक्रमको नाम सत्यको खोजी। हामी अध्यात्मसँग सम्बन्धित रहेर अध्यात्मका विषयमा भएका सत्य तथ्य कुराहरू तपाईलाई उजागर गरेर सुनाउने गर्छौँ यो कार्यक्रममा। हुन त अब हामी मानिसहरू जन्मैदेखि नै अध्यात्ममा रुचि लिएरै जन्मेका हुन्छौँ र आध्यात्मिक धार्मिक सानसानो क्रियाकलापदेखि लिएर ठुल्ठुला क्रियाकलापहरूसम्ममा पनि दत्त चित्त भएर लागेकै हुन्छ। हामीलाई थाहा छ आध्यात्मिक चेतना भएन भने, आध्यात्मिक क्रियाकलाप गरिएन भने अबको पछाडिको समय हाम्रो लागि एकदमै कष्टकर हुन्छ। त्यही भएर धर्म कर्म गर्नुपर्छ, भगवानको शरणमा जानुपर्छ भनेर हामीलाई जानकारी छँदैछ। तर वर्तमान समयमा आइसके पछाडि एउटा नयाँ कुरा निस्किएको छ, त्यो हो शास्त्र अनुकूल भक्ति र शास्त्र विरुद्ध साधना अथवा भक्ति भनेर। यो विषय नै हाम्रो कार्यक्रमको उद्देश्य हो, अथवा यो जुन भर्खर मैले भने त्यो विषयमा छलफल गरेर त्यो विषयमा प्रष्ट हुनु अथवा गराउनु नै हाम्रो कार्यक्रमको उद्देश्य रहनेछ, भइरहेको छ। र यही उद्देश्य पूर्ति गर्ने क्रममा हामी यो कार्यक्रममा एकजना आध्यात्मिक व्यक्तित्वलाई स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग अध्यात्मका विविध पक्षहरूको विषयमा छलफल गर्छौँ उहाँसँग र तपाईँलाई अध्यात्मका विविध पक्षहरूको जानकारी दिन्छौँ। सोही क्रममा आज पनि एकजना अतिथि हामीसँग हुनुहुन्छ र उहाँसँग भलाकुसारीलाई हामी अगाडि बढाउने नै छौँ। सदा चाहिँ हामी एउटा छोटो कबीरवाणी श्रवण गर्नेछौँ र कबीरवाणी श्रवण पछाडि हामी आजका एक योगी अथवा एक साधकसँग कुराकानी गर्नेछौँ। हुन्छ, श्रवण गरौँ यो कबीरवाणी।
भाई तन दर सुखिया कोई न देखा, जो देखा सो दुखिया हो। उदय अस्त की बात करे मन, सबका किया विवेका हो, सबका किया विवेका हो। तन दर सुखिया कोई न देखा, जो देखा सो दुखिया हो। उदय अस्त की बात करे मन, सबका किया विवेका हो, सबका किया विवेका हो। भाई घाटे बाधे सब जग दुखिया, के गृहस्थी बैरागी हो। घाटे बाधे सब जग दुखिया, के गृहस्थी बैरागी हो। सुख देव ने दुख के डर से गर्भ में माया त्यागी हो, गर्भ में माया त्यागी हो। तंदर सुखिया कोई ना देखा, जो देखा सो दुखिया हो। उदय अस्त की बात करते हैं, मन सबका किया विवेका हो, सबका किया विवेका हो। भाई जंगम दुखिया योगी दुखिया, तपस्वी को दुख दूना हो। जंगम दुखिया योगी दुखिया, तपस्वी को दुख दूना हो। आशा तृष्णा सब में व्यापे, कोई महल ना सुना हो, कोई महल ना सुना हो। तन दर सुखिया कोई ना देखा, जो देखा सो दुखिया हो। उदय अस्त की बात करते हैं, मन सबको कियो विवेका हो, सबका किया विवेका हो। भाई साच कहूं तो जग ना माने, पर झूठ कही ना जाई हो। साच कहूं तो ये जग ना माने, पर झूठ कही ना जाई हो। ये ब्रह्मा विष्णु शिव जी दुखिया, जिन ये राह चलाई हो, जिन ये राह चलाई हो। तन दर सुखिया कोई ना देखा, जो देखा सो दुखिया हो। उदय अस्त की बात करते हैं, मन सबका किया विवेका हो, सबका किया विवेका हो। भाई सूरपति दुखिया भूपति दुखिया, रंक दुखी बपरीति हो। सूरपति दुखिया भूपति दुखिया, रंक दुखी बपरीति हो। कहे कबीर और सब दुखिया, एक संत सुखी मन जीती हो, संत सुखी मन जीती हो। तन दर सुखिया कोई न देखा, जो देखा सो दुखिया हो। उदय अस्त की बात करते हैं, मन सबको किया विवेका हो, सबका किया विवेका हो।
दर्शकवृन्द, यो कबीरवाणी पश्चात तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। अब कार्यक्रमको नाम सत्यको खोजी हुन्छ। हामीसँग एकजना अतिथि हुनुहुन्छ, एकजना साधक हुनुहुन्छ, एकजना भक्ति गर्ने योगी हुनुहुन्छ। अब कर्मयोगी भन्छौँ हामी, दिनचर्या निभाउँदै दिनदिनैको कार्य गर्दै भक्ति साधना गर्नेलाई कर्मयोगी भनिन्छ भने कर्म नै छोडेर, अब काम धन्दा सब छोडेर, परिवार छोडेर जङ्गल गएर अथवा चाहिँ वस्त्र नै धारण गरेर छुट्टै किसिमले बसेर भक्ति साधना गर्नेलाई कर्म सन्यासी। अब हामी कर्मयोगीसँग कुरा गर्न गइरहेका छौँ। हजुर नमस्ते, स्वागत छ तपाईँले हाम्रो प्रस्तुतिमा।
नमस्ते, मेरो पनि
हजुर, अब छोटो परिचयबाट सुरु गर्नु पर्ला होइन, मैले तपाईँको छोटो परिचयको लागि आग्रह गरेँ।
ठिक छ। अब मेरो परिचय, म चाहिँ पाटन दरबारको ललितपुर दरबारको अगाडि 16 नम्बर वडामा मेरो पुरानो घर हो। अहिले हाल चाहिँ त्योबाट अर्को चाहिँ सानो छाप्रो चाहिँ सात डोबातिर बनाइसकेर त्यहाँ चाहिँ स्थापित छु। अनि मेरो पढाइको हिसाबले मैले चाहिँ एसएलसी पास गरेर आइएसम्म जबरजस्ती बल घर परिवार त पढाइमा ध्यान दिँदैन, तर म आफै प्रयासले चाहिँ त्यहाँसम्म कष्ट गरेर पढ्न पुगेँ। पाटन क्याम्पसमा प्रथम चरण आइएको प्रथम चरणको चाहिँ अध्ययन गर्न पाएँ। त्यसपछि बिचमा चाहिँ मेरो माताको देहान्त भएपछि त्यसपछि घरको माहौल अलिक गडबड भएपछि अनि त्यो पढाइ पनि छोडेर आफ्नो पेसातिर लागेँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम, मेरो नाम चाहिँ श्याम ढङ्गो भन्छ। हामी चाहिँ पाटन दरबारको एरियामा यो मल्लकालीन लिच्छवीकालीनदेखिको त्यहाँको हाम्रो दरबारीय जिम्मेवारीहरू दिएको हुनाले हामी चाहिँ यो ढङ्गु खल भनेर एउटा मल्लकालीन लिच्छवीकालदेखि नै त्यो चाहिँ पेसामा हामीलाई आबद्ध गराएको छ।
भनेपछि मल्लकाल भनेपछि लगभग अब 200-300 वर्ष अगाडिदेखिको तपाईँहरूको अब ऐतिहासिक पृष्ठभूमि छ राज्यको प्रमुख अङ्गसँग।
त्यो ढङ्गको अर्थ चाहिँ त्यो पृष्ठभूमि छ। हजुर, अहिले पनि हाम्रो वर्तमानमा यो विभिन्न चाडपर्वमा दरबारिया अब म यो तलेजुको भवानी मन्दिरको मूल खड्गको पूजा हस्तान्तर गर्ने लिने, मन्दिरमा र मूल थानमा आउने ल्याउने। त्यसपछि अहिले जिउँदो कुमारी देवी भनेर सबैले मानिआएका अहिले हाम्रो परम्परा, त्यसमा पनि दरबारिया पूजा लगेर त्यहाँ पूजा गर्ने जिम्मा पनि हाम्रो खलकभित्र पर्छ।
पेसागत हिसाबमा चाहिँ के गर्दै हुनुहुन्छ?
म पेसागत रूपमा चाहिँ यो कन्स्ट्रक्सन व्यवसाय तिर लागेको थिएँ। पहिले पढाइ गर्दै पढाइको सँगसँगै चाहिँ म आफ्नो व्यवसायको लागि पहल गर्दाखेरि म ठेक्कापट्टा अथवा सरकारी लाइसेन्स प्राप्त ठेकदारको रूपमा सी क्लास अथवा ग वर्गको काम पनि त्यो फर्मबाट गरिआएका थिएँ। र अहिले चाहिँ त्यो सँगसँगै चाहिँ कतिपय रियल स्टेटमा पनि अलि हात हालेको थिएँ र अहिले चाहिँ एक दुईवटा प्रोजेक्टमा पनि अलि कोही संस्था साथीहरूसँग पनि काम आबद्ध गरिरहेको छु।
पेसागत अब के उमेरको हिसाबले तपाईँ के अवकाश प्राप्त हुनुभयो कि अब पनि पेसागत रूपमा नि सक्रिय हुनुहुन्छ अनि आध्यात्मिक रूपमा पनि सक्रिय हुनुहुन्छ,
होइन, अब आफ्नो शरीरले काम दिएसम्म, आफ्नो चाहिँ बलबुट्टा रहेसम्म पेसामा अलिकति मन लगाएन भने फेरि चाहिँ अब निष्क्रियतिर नजाओस् भन्ने हिसाबले आफूले सक्ने कुरा पेसागतमा पनि आबद्ध पनि छु र यसमा आध्यात्मिकमा पनि मैले सँगसँगै हजुर भने जस्तै कर्मयोगी पद अथवा पठहरूमा लागिरहेछु।
समाजसेवी पनि हुनुहुन्छ?
म बचपनदेखि नै समाजसेवीमा धेरै चाहना राख्ने। मैले चाहिँ बच्चा बेलादेखि नै अरूहरू चाहिँ धेरै मेरा साथीहरू गुच्चा खेल्ने, तास खेल्ने, यताउता धेरै किसिमको चाहिँ मतलब क्रियाकलापमा लाग्थे भने मलाई चाहिँ त्यस्तो क्रियाकलापमा भन्दा पनि आफ्नै साथी मित्रहरूलाई पनि यो अध्ययन ज्ञानहरू लिनुपर्छ, तिमीहरू चाहिँ यो गलत पेसा गलत सोचाइहरूमा नलागिकन यो ज्ञानको मार्गतिर लाग्नुपर्छ, हामी शिक्षा प्राप्त गर्नुपर्छ भनेर बच्चादेखि नै मैले आफ्नो नजिकका साथीहरूलाई चाहिँ त्यही सङ्गतमा लगाउने कोसिस गर्थेँ र आफू अलिकति पढाइ सँगसँगै चाहिँ साक्षात क्लास अथवा हाम्रो टोला भाइहरूलाई पनि बुढा र शिक्षा प्राप्त नगरेकाहरूलाई पनि साक्षरता क्लास चलाउनेसम्म पनि मैले केही वर्ष प्रौढ कक्षा जस्तै पनि निःशुल्क रूपमा मैले हाम्रो टोल भाइहरूलाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बुढापाकाहरूलाई चाहिँ शिक्षा ग्रहण नगरेकाहरूलाई आफूले गच्छ भ्याएसम्मको त्यो केही वर्ष चाहिँ त्यस्तो साक्षरता क्लास पनि चलाएको थिएँ।
प्रौढ कक्षा जस्तो। कति वर्षको उमेर हुँदाखेरिको कुरा, जस्तै तपाईँले सानैदेखि भन्नुभयो, तपाईँ कति वर्षको हुँदाखेरि
त्यो झनै झनै त्यही म त्यही 12 14 12देखि 15-20मा भनौँ न, त्यो चाहिँ मतलब आफूले पनि मतलब 8-9 क्लास पढिसकेपछि त्यो स्वतः आएको हो।
त्यो चेतना चाहिँ स्वतः आएको भयो तपाईँलाई? अहिले चाहिँ कति दशकको उमेर पार गरिसक्नुभयो?
म चाहिँ 2018 सालको जन्म हो। त्यसपछि यो हिसाबले चाहिँ म झनै झनै 61 क्रस गरेँ होला है। अनि अब
अहिले पनि शारीरिक तन्दुरुस्त छँदैछ, जागर मरेको छैन।
अहिलेसम्म चाहिँ आफूले चाहिँ यो प्रकृति प्रेमी समूह अथवा यस्तो चाहिँ प्राकृतिक ज्ञान सम्बन्धी अलिकति हाम्रो संस्था पनि सञ्चालन गरेको हुनाले त्यस सम्बन्धीको ज्ञानले गर्दाखेरि आफ्नो खानपान आहार विहार विचारमा चाहिँ अलिकति विचार गर्न सकिएको हुनाले म चाहिँ स्वस्थ, आजसम्म एक ट्याब्लेट खानु परिरहेको छैन। त्यसौँ वर्षदेखि हामीले जुन दिनदेखि स्थापना गरेँ त्यहाँदेखिको हाम्रो आहार विहार विचारको केही प्रतिशत मैले पालना गरेको हुनाले मलाई अहिलेसम्म कुनै पनि आध्यात्मिक जाँच गर्दाखेरि कुनै रोग देखिएको छैन।
अनि नेपालको राष्ट्रिय राजनीतिको उथल पुथलमा नि तपाईँ अग्रमोर्चामा हुनुहुन्थ्यो।
म चाहिँ आफूले चाहिँ मतलब नैतिक ज्ञान अथवा सामाजिक यो चाहिँ अध्ययनको क्रममा र यो चाहिँ हाम्रो जीवनको एउटा गर्व गर्ने कुरा चाहिँ के हो, हाम्रो मनुष्य जीवन लिइसकेपछि यो शिक्षितको अवस्था चाहिँ मलाई अलि विकास हुँदै गएपछि मलाई त्यो पनि आभास भयो कि हामी जस्तो शिक्षित व्यक्तिहरूले नै यो देशका लागि अग्रसर हुनुपर्छ। त्यसको चाहिँ शिक्षा र यो प्रगतिशील पथमा चाहिँ लाग्यो भने देश र राज्यलाई पनि सबैको चाहिँ जनताको चाहिँ मतलब हित कार्यहरू गर्दै जानुपर्छ भन्ने कुरा त्यो भित्रैदेखि मलाई त्यो लागेर मैले चाहिँ सुरुमा अब 2036 सालतिर झनै झनै मतलब मैले 10 क्लास को पढाइ क्रममा चाहिँ म यो प्रगतिशील पार्टीहरूमा चाहिँ अलिकति मन गएका थिएँ। त्यसपछि त्यो 36 सालको आन्दोलनको माहौल पनि देखेँ, त्यसमा पनि अलिअलि सरिक भएँ। त्यसपछिदेखि चाहिँ निरन्तरता चाहिँ 2046 सालमा पनि हाम्रो अब पार्टीगत रूपमा प्रगतिशील पार्टी भनौँ न, अब हामीले भन्छौँ प्रगतिशील मोर्चाहरूमा म सहभागी आबद्ध भएर चाहिँ त्यसमा पनि पाटनतिरको चाहिँ जुन 46 सालको एकदम यो गणतन्त्र सफलका लागि निकै भूमिका खेलेको ललितपुरवासीहरूको समूह अथवा त्यो पार्टीगत रूपमा मैले पनि आफ्नो गच्छेसम्म मैले चाहिँ भूमिका निर्वाह गरेको थिएँ।
प्रगतिशील मोर्चा,
6-7 पटक चाहिँ मतलब त्यहाँ मसाल जुलुसको आह्वानमा पनि मैले मसाल बनाउने र वितरण गर्ने समेत मैले केहीहरू पार्टीगत रूपमा चाहिँ जिम्मेवारी पाएको थिएँ, त्यो पनि निर्वाह गरेँ। र त्यो सँगसँगै चाहिँ मतलब अब गणतन्त्र सफल भयो। त्यसपछि यही नयाँ सरकार
गणतन्त्र भनेपछि 62 साल 61 62को आन्दोलनमा
61-62 आन्दोलनमा पनि भइहाल्यो। त्यसपछि 46 सालको आन्दोलन एउटा निर्णायक प्रमुख भएको थियो नि,
चाहिँ पञ्चायत ढलेको भयो।
ढलेको भयो।
61 62मा चाहिँ गणतन्त्र।
त्यसपछि अनि अब गणतन्त्र संसदीय व्यवस्थाको चुनावहरूको अवस्थासम्म र हामीले चाहिँ पार्टीगत रूपले नै केही न केही मतलब एउटा बलियो पार्टी, समाज सुधार गर्ने एकदम इमान्दारी नैतिकवान पार्टी नै अग्रसर भयो भने देश राम्रो, राज्य व्यवस्था राम्रो हुन्छ भन्ने कुरा त्यसो मन लागेर निकै प्रेरित भएर लागेको थिएँ। तर चाहिँ मतलब पछि यो प्रथम चुनावदेखि नै र जुन लागि परेर अनि नेताहरू आफ्नो कुर्सीमा बस्न थालेपछि त्यहाँको चाहिँ माहौल अलिकति अर्कै ढङ्गले अघि बढेपछि यो चाहिँ राजनीतिक पार्टीले भन्दा पनि अब स्वतन्त्र रूपले नै मतलब यो देश र जनताको लागि विश्वको लागि काम लाग्ने खालको चाहिँ विचारमा अघि बढ्नुपर्छ भन्ने कुरा हाम्रो समूहगत साथीहरूले पनि एउटा प्रकृतिसँग नजिक सत्यको खोजीमा चाहिँ हामी अब चाहिँ यसरी होइन, हामी नयाँ ढङ्गले लागौँ, निस्वार्थ रूपमा चाहिँ समाजका लागि एउटा स्वतन्त्र रूपले पनि हामीले ठुलै योगदान गर्न सक्छौँ भन्ने कुरा लागेर त्यो चाहिँ मतलब हामीले निरोग धाम एउटा स्वास्थ्य संस्था र त्यसको चाहिँ अग्रिम संस्थाको रूपमा चाहिँ हामीले समूहको रूपमा प्रकृति प्रेमी समूह भनेर र त्यसको नै शाखा रूपमा चाहिँ निरोग धाम स्वास्थ्य सेवाको पहिले चाहिँ मतलब हामीले आफ्नो स्वास्थ्य नै एउटा स्वस्थ भएन भने कुनै पनि कार्य गर्दाखेरि बिचमा अड्किने, रोगीले चाहिँ ग्रस्त भएर चाहिँ आफ्नो योजना पुरा गर्न नसक्ने अवस्था हुन आउँछ। त्यो आनन्दको बाटो पनि हो। यो स्वस्थ रहने भनेकै एउटा हाम्रो बाँचुन्जेलसम्म यो हस्पिटल र अपरेसन र विभिन्न किसिमको चाहिँ मतलब तनावपूर्ण जीवनबाट मुक्त हुन सक्ने एउटा आधारभूत ज्ञानहरू प्रचार गर्नुपर्छ भन्ने त्यसमा पनि म संस्थापक रूपमा चाहिँ आबद्ध भएको थिएँ। र त्यसपछि चाहिँ त्यो संस्थालाई विकास गर्नलाई अब आर्थिकको चाहिँ आवश्यकता देखेर त्यसमा चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ यो संस्था धेरै विकास गर्नुपर्ने रहेछ, यसलाई चाहिँ जनजनमा सम्म लानुपर्छ भन्ने कुरा त्यो गर्वका साथ मैले चाहिँ यो संस्था विकास गर्नलाई आर्थिक क्रियाकलापमा लागेको थिएँ। आफ्नो पहिले चाहिँ पेसागत रूपमा चाहिँ गर्दै पनि गरेको थिएँ, तर चाहिँ विशेष रूपमा चाहिँ त्यसमा आर्थिक क्रियाकलापमा लाग्दाखेरि धेरै उतार चढाव हुन थाले। पैसा पनि अलिकति धन आर्थिक पनि कमाएको नकमाएको होइन, तर चाहिँ अब नयाँ सरकार, नयाँ गतिविधि र विभिन्न किसिमको चाहिँ मतलब यो व्यवसायको वातावरण नबनिएको हुनाले मैले गर्न प्रयास गर्न खोजेको त्यो प्रयासमा चाहिँ असफल हुनेतिर लागे र चाहिँ मतलब आर्थिक क्रियाकलापमा गरेपछि विभिन्न किसिमको धोकाधारी साथीभाइले पनि अब मतलब स्वार्थपूर्ण धेरै व्यवहार गर्न थालेपछि म आफू चाहिँ इमान्दार त भएर मात्र पुग्दैन, साथीहरू पनि इमान्दारी रूपमा योजनाबद्ध रूपमा काम अगाडि बढेको भए राम्रै हुन्थ्यो। तर म आफू मात्र इमान्दार भएर साथीभाइ पार्टनरहरूबाट पनि केही के धोकाधारी भइसकेपछि त्यसमा चाहिँ मैले कतिपयहरू दुई तिनवटा चाहिँ अनावश्यक नचाहँदा नचाहँदै पनि आफूले नगरेको गल्तीलाई पनि अब साक्षी कुनै ठाउँमा आफू साक्षी बसिदिएर साथीहरूलाई चाहिँ राम्रो होस्, आफू पनि राम्रो गर्न सकिन्छ कि भनेर चाहिँ सहयोग गर्दाखेरि त्यसैको प्रति फल चाहिँ मलाई चाहिँ एक दुई ठाउँमा मुद्दा मामला पनि लाग्यो। व्यापारमा पनि मतलब अलि घाटा हुँदै गएपछि मलाई चाहिँ त्यो दलदलमा उम्किन चाहिँ आवश्यकता महसुस भए। त्यही महसुस अब कतैबाट पनि कहाँबाट गर्दा के गर्दाखेरि अब पहिले त यो प्रगतिशील लाइनमा लागेको हुनाले देवी देवताको त्यति मैले चाहिँ ध्यान दिने गरेका थिएनौँ। तर आफ्नो जब चाहिँ मतलब त्यो दशाको र आफूले गरेका कामहरू बिग्रन थालेपछि त्यसलाई सम्हाल्न र फेरि उकास्नको लागि केही शक्ति त्यो आस्था चाहिँ भगवान्मा पनि हुनुपर्ने रहेछ।
आश चाहिँ अब भगवान हुन गयो।
म कसरी जन्मिएर कसरी अब भोलि एक दिन मर्नुपर्छ त मर्नुभन्दा अगाडि केही गर्नुपर्छ भनेर समाज सुधारको लागि काममा लागेँ, त्यो पनि गर्वका साथ लागेको थिएँ। तर त्यसले पनि उपाय देखिने छोडेपछि त्यसपछि
मतलब तपाईँलाई चाहिँ सानै उमेरदेखि नै चेतना थियो, समाज परिवर्तन गर्नुपर्छ, समाजलाई चाहिँ अलिकति राम्रो बाटोतिर लगाउनु पर्छ भन्ने पहिल्यैदेखि चेतना थियो।
थियो।
त्यो हिसाबले अब प्रौढ कक्षा जस्तो पनि सञ्चालन गर्नुभयो। त्यसपछि अब सबै मानिस स्वस्थ हुनुपर्छ होइन, त्यो स्वस्थ गराउनुपर्छ भन्ने हिसाबले त्यस्तै कुनै संस्था पनि खोल्नुभयो।
हजुर
अब त्यसैको लागि व्यापार व्यवसाय साथीहरूसँग अब साझेदारी व्यवसायहरू पनि सुरु भयो।
सुरु गरेँ।
त्यहाँबाट नि धोकाहरू भइसके पछाडि अब तपाईँमा चाहिँ अलिकति वितृष्णा आयो भन्न खोज्नु भएको।
यो समाज र आफूको यो सत्यको खोजी को जुन मतलब त्यो जुन मैले संस्था खोलेको थिएँ अथवा हाम्रो ग्रुपका साथीहरू मिलेर संस्था प्रकृति प्रेमी समूह भनेर प्रकृति नै सत्य रहेछ भन्ने कुरा त्यसमा चाहिँ गर्वका साथ यो चाहिँ सबैले सत्यको यो प्रकृतिको प्रकृति विषयमा चाहिँ ध्यानपूर्वक हेरेर विचार गर्ने हो भने समाज सबै कुराहरू चाहिँ प्रकृतिबाटै चाहिँ मलाई सञ्चालित छ। यो समाज पनि यो प्रकृतिकै नियमअनुसार चल्यो भने यो राज्य व्यवस्था पनि राम्रो हुन्छ भनेर चाहिँ त्यो चाहिँ धेरै ठुलो राम्रो खालको संस्था विकास गर्ने र यसलाई चाहिँ व्यापक गर्नुपर्छ, यो जनजनसम्म पुर्याउनुपर्छ भन्ने कुरा त्यसमा गर्व लागेको थिएँ। र आफ्नो घमण्ड पनि भनौँ न, अब अभिमान, यो चाहिँ यो धेरै ठुलो राम्रो काम हो। पहिले त हुँदा त अब गर्वको कुरा गर्ने हो भने आमा बाबुबाट यो मतलब यो जुन मेरो आमा बाबुबाटै जन्म लिनु पनि आमा बाबुको धेरै हामी गर्व गर्थेँ। त्यसपछि समाज र संस्कृतिहरू र हाम्रो जस्तो नेवार जातिको जस्तो संस्कार संस्कृति यो संसारमा कहीँ पनि छैन, धेरै राम्रो संस्कार संस्कृति भनेर त्यसैमा चाहिँ एकदम मरिमेटेर हाम्रै संस्कार ठुलो भनेर चाहिँ त्यसमा पनि गर्व गर्थेँ। र त्यसपछि अनि यो समाज संस्कार विकास गर्न सँगसँगै राजनीतिक व्यवस्था पनि अति आवश्यक छ। राज्य व्यवस्था पनि धेरै राम्रो समाज कल्याण गर्ने आदर्श समाज स्थापना गर्ने खालको चाहिँ राजनीतिक व्यवस्था र राज्य व्यवस्था भयो भने त्यसले चाहिँ सबै जनतालाई चाहिँ भोको नाङ्गो र धनी गरिबबाट चाहिँ मुक्त हुन सक्ने भन्ने कुरा त्यसमा पनि यही पार्टीमा यस्तै संस्थामा प्रगतिशील पार्टीमा लाग्नुपर्छ भनेर धेरै गर्वका साथ आफ्नो ज्यान छोडेर पनि लागेको थिएँ। त्यसमा पनि मतलब बाहिरै एउटा कुरा भित्रै अर्कै कुरा अर्कै खेलहरू आफूले चाहिँ मतलब त्यो देखेको र त्यसमा बाहिर बोल्ने एउटा कुरा भित्र बोल्ने अर्कै योजनाहरू र देश विकासमा भन्दा आफ्नो व्यक्तिगत स्वार्थमा बढी लिप्त भएको हामीले देख्न थालेपछि अनि त्यसमा पनि वितृष्णा भएर अनि त्यो अब चाहिँ यो जुन मैले प्रकृति प्रेमी समूहमा आबद्ध भएर त्यो चाहिँ योभन्दा राजनीतिक जीवनभन्दा स्वतन्त्र रूपमै हामीले केही गर्नुपर्ने रहेछ। यो कसैको चस्मा भिरेर जीवन निर्वाह गर्नुभन्दा स्वतन्त्र रूपमा हामीले ठुल्ठुला मतलब सबै मानव जातिको लागि पनि कल्याण हुने काम गर्न सक्ने रहेछ भनेर त्यसमा पनि धेरै गर्व गरेँ र सत्यको खोजीमा त्यसमा चाहिँ विशेष अध्ययनहरू गरेँ। प्रकृति नै सारा चाहिँ मतलब सञ्चालन गरिरहेको रहेछ। हामी प्रकृतिलाई नै मतलब व्यवस्था गर्दाखेरि आज विभिन्न किसिमको चाहिँ घटना दुर्घटना, यो चाहिँ अहिले बाढी आउने, भूकम्प आउने, ज्वालामुखी आउने र विभिन्न किसिमको चाहिँ यो प्राकृतिक प्रकोपहरूले पनि धेरै मान्छेहरू यो हामीले चाहिँ प्रकृतिप्रति अवहेलना गरेको हुनाले यो चाहिँ यस्तो दशाहरू पनि आएको पक्कै हो। मैले जुन अब आफ्नो जीवनको महत्त्व, उद्देश्य, मनुष्य जीवन प्राप्त भएको कुरामा चाहिँ एकदम गर्वका साथ र अहिले 5-6 वटा गर्व हुने अथवा हामीले चाहिँ मलाई मानव जीवनको धेरै यो महत्त्वपूर्ण रूपमा हामीले चाहिँ ग्रहण गर्नुपर्छ, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने भावना लिएर मैले चाहिँ जुन किसिमको प्रगति वातावरणको पक्ष र पहलहरू गरेको थिएँ, त्यसबाट मैले अब त्यो संस्था विकास गर्नको लागि जुन आर्थिक क्रियाकलापमा लाग्दाखेरि मैले चाहिँ मतलब विभिन्न किसिमको साथीभाइहरू विश्वासको आधारमा जाँदा जाँदै पनि यो देश र परिस्थिति र मेरो आफ्नो पनि भाग्य कर्मले चाहिँ मतलब गरेका गतिविधिले गर्दाखेरि मलाई चाहिँ यो विभिन्न किसिमको समस्या र मुद्दा मामला दुई चारवटा पनि ठुल्ठुला मुद्दाहरू पनि खेप्नुपर्ने अवस्था भइसकेपछि त्यहाँबाट कसरी निस्किने भन्ने कुरा मलाई चाहिँ भित्रैदेखि नै अझ सत्यमाथि अझ झन् सत्य कुन चाहिँ मतलब ठिक रहेछ भन्ने कुरा अनि आध्यात्मिक कुरामा देवी देवताको कुरामा पनि मैले चाहिँ मतलब यसो चासो राख्न गएँ र मेरो आफ्नो दशा आफ्नो चाहिँ मतलब खाडलहरू कसरी पुर्ने भन्ने कुरा क्रममा चाहिँ कहिले चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ देवी देवता कहाँ गएर पूजापाठ गर्ने, ज्योतिष कहाँ गएर आफ्नो चिनो हेर्ने, मेरो के भएर दशा यसरी चाहिँ मतलब भएको रहेछ, कसरी सुधार गर्ने भन्ने कुरा ज्योतिषमा पनि मैले चाहिँ धेरै यो चाहिँ मतलब फल अथवा चाहिँ मतलब यसमा समाधान पाइन्छ कि भन्ने लागे। त्यसमा पनि मैले अब ज्योतिषले भनेअनुसार चाहिँ कति हजार जप गर्नुपर्छ तिमीले, यसबाट तिमीलाई ठिक हुन्छ भन्दै मलाई ज्योतिषहरूको सल्लाहमा गएँ। त्यसमा पनि मलाई कतिपय खर्चहरू गरेँ अनि त्यसबाट पनि मलाई त्यो ठिक नलागेपछि कतिपय दैवीय शक्ति भएकाहरू झाँक्रीहरू र माताजीहरूसँग पनि मैले चाहिँ मतलब त्यसमा पनि शरण लिन गएँ, यसबाट पनि समाधान पाइन्छ कि भनेर चाहिँ मतलब त्यसमा पनि पूजापाठ र उहाँले भनेका अथवा चाहिँ माताजी अब यो तन्त्र मन्त्र विद्या सिक्नेहरूसँग पनि यसो सङ्गत गरेर हिँडेँ, उनीहरूको पनि मैले चाहिँ अध्ययन गरेँ र त्यसबाट मलाई कुनै पनि फल प्राप्त नदेखिने भएपछि मलाई चाहिँ यो सत्यको खोजी सँगसँगै अहिले मैले चाहिँ एक दिन चाहिँ यो हाम्रो ज्ञानगङ्गा पुस्तक चाहिँ मलाई वितरण गरिरहेको अवस्थामा म त्यहाँ पुगेँ। त्यो ज्ञानगङ्गा मैले त्यो ग्रहण गरेर लिएर घरमा चाहिँ त्यो किताब चाहिँ मतलब यसो म दुई चार पाना पल्टिराखेर नि त्यसको चाहिँ भित्रको कुराहरू चाहिँ मतलब एकदम सटिक रूपमा मैले चाहिँ त्यो सत्य कुराहरू पाउने जस्तो आशा भइसकेपछि मैले 3-4 दिनमै त्यो किताबहरू पढ्ने मौका पाएँ। त्यसलाई चाहिँ सत्य त यो चाहिँ आध्यात्मिक रूपमा नै सबभन्दा ठुलो अध्यात्म ज्ञान र यो चाहिँ साँच्चै सत्य के हो भन्ने कुरा मैले त्यो किताबहरूबाट मैले प्राप्त गरेँ।
जस्तै तपाईँ चाहिँ अब जे होस् आफ्नो जिन्दगीमा होइन, आफ्नो जीवनकालमा नयाँ नयाँ कुराहरू गर्दा गर्दै समाजलाई चाहिँ राम्रो बनाउने प्रयासहरू गर्दा गर्दै पनि समाजले, वातावरणले अथवा चाहिँ आफ्ना साझेदारहरूले धोका दिइसके पछाडि अब त्योभन्दा अगाडि चाहिँ अध्यात्ममा चासो थिएन, त्यसपछि अध्यात्ममा चासो राख्दै राख्दै अब तपाईँले ज्ञानगङ्गा पुस्तक अथवा सन्त रामपालजी महाराजजीको चाहिँ शरणमा पुग्नुभयो होइन। तपाईँले चाहिँ त्यतिका अब तपाईँले भन्नुभयो नि त होइन, तपाईँ पनि अब अघि नै पनि भन्नुभयो जीवित देवी कुमारीको पनि कुरा गर्नुभयो, त्यसको त तपाईँहरू त पुस्तौँ पुस्तादेखिको त तपाईँहरू पहरेदार अथवा त्यसलाई अगाडि बढाउने व्यक्तिको रूपमा हुँदा हुँदै पनि अब त्यो छोडेर यता चाहिँ किन लाग्नुभयो, के रहेछ त त्यो किताबमा?
त्यही त यो हामीले जुन परम्परागत संस्कार र जुन मतलब संस्कृतिहरू धेरै ठुलो अथवा राम्रो भनेर लागेर चाहिँ त्यो हाम्रो पुर्खाहरूले पनि त्यो मल्ल राजाका दरबार अथवा तलेजु भगवानहरूलाई पूजा गर्ने एउटा कर्मचारी रूपमा पनि त्यसमा आबद्ध थिए, पुजारी जस्तै आबद्ध पनि थिए।
पुजारी जस्तै
त्यसमा त त्यहाँ सयौँ चाहिँ मतलब बलि दिएर चाहिँ मतलब भूत प्रेत शक्तिहरू भैरव दुर्गा त्यस्तो चाहिँ मतलब हाम्रो देवी देवताहरू ब्रह्मा विष्णु महेश्वर गणेशलाई खुसी पार्न भनेर चाहिँ त्यहाँ तान्त्रिक विधिले चाहिँ त्यहाँ त सयौँ चाहिँ बलि चढाएर चाहिँ मतलब त्यहाँ शक्ति पूजा रूपमा गर्ने जुन प्रथा थियो त्योदेखि मलाई चाहिँ एकदम वितृष्णा भयो। यो त एकदम गलत काम रहेछ, पाप कर्म रहेछ,
त्यसले पनि तपाईँलाई साथ दिएन, त्यही भएर वितृष्णा भयो। पुस्तौदेखि पनि छोड्नु पर्यो।
छोड्नु पर्ने र छोड्नै पर्ने रहेछ। यो त हाम्रो पाप, यो पापबाट झन्झन पापमाथि पाप र दलदलमा हाम्रो नर्कमै जाने खालको चाहिँ यो चाहिँ प्राणी हत्या गरेर पूजापाठ गर्ने काम भनेको धेरै निकृष्ट काम रहेछ भन्ने कुरा त्यो किताब पढेपछि र यो संसार चाहिँ मतलब सृष्टिकर्ता र संसारको सारा धर्महरूको पनि सबैले भनिआएका थिएन कि सबका मालिक एक हो भनेर भनेका त को हो त भन्ने कुरामा मैले चाहिँ केन्द्रित गरेर चाहिँ त्यो किताबमा त्यो सृष्टि रचनाबाट हामी कसरी सृष्टि भएको रहेछ, हामी किन चाहिँ मतलब यसरी यो जन्मिने मर्नेको लोकमा हामी खस्किरहेको रहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ चेतना भएपछि त्यो किताब पाउनु र त्योभन्दा अगाडि मैले चाहिँ त्यो किताब पाएको एक वर्षपछि मात्रै यो चाहिँ मैले चाहिँ यो अध्ययन सबैतिर के हो कसो हो भन्ने कुरा चाहिँ त्यो किताब पढ्दै पढ्दैमा त्यसमा चाहिँ मलाई शास्त्र मिलानहरू मैले भागवत गीता, बाइबल, कुरान अरू किताबहरूमा पनि अब हेर्न थालेँ, विचार गर्न थालेँ।
शास्त्र मिलान, जानकारी, सत्य तथ्य भिराएर हेर्नुभयो,
त्यो पनि मलाई मिलान गरेर हेरेँ। हेरिसकेपछि एक वर्षपछि मात्रै मैले चाहिँ 2014 जनवरी 9 तारिकमा चाहिँ अब यो चाहिँ ज्ञान नपाएसम्म मेरो चाहिँ निन्द्रै नलाग्ने जस्तो भयो। कसरी उडेर जाउँ कि गुरेर जाउँ भन्ने कुरा मलाई चाहिँ एकदम टडप भइसकेपछि अनि मैले चाहिँ यो सम्बन्धीका चाहिँ अरू भगतजीहरूसँग पनि सम्पर्क गरेँ। अनि उहाँहरू जाने क्रममा म पनि चाहिँ मतलब साथ गएर इन्डियाको हरियाणा बरवाला आश्रममा मैले सन्त रामपालजी महाराजको मन्त्र दीक्षा दान लिए।
इन्डियामै जानुभयो
इन्डियामै गएँ। अब त्यो त्यहाँको माहौल हेरिसकेपछि साँच्चै चाहिँ मतलब मिनी सतलोक अथवा त्यहाँको व्यवस्थापनहरू सारा मतलब कुनै किसिमको पैसा पनि नलाग्ने र आउने जाउने आफ्नो खर्च बाहेक त्यो बाँकीको खाने लाउने बस्ने अथवा त्यहाँको चाहिँ लुगा धुनेदेखि नुहाउने सबै खानपान सबै फ्री। त्यस्तो चाहिँ मतलब त्यहाँ चाहिँ मतलब नौलो ढङ्गको चाहिँ समाज देखिसकेपछि अनि मैले चाहिँ त्यहाँको अझ चाहिँ त्यो आध्यात्मिक मन्त्र ब्रह्मविधि मन्त्र चाहिँ मतलब पाएको सेकेन्डमैदेखि मलाई चाहिँ यो साँच्चै चाहिँ मतलब यो शक्तिको चाहिँ मतलब यो मन्त्र अथवा हाम्रो जीवन कल्याण गर्ने, हाम्रो आत्माको कल्याण गर्ने मन्त्र यही पो रहेछ। हामीले देवी देवता त मानिरहेकै थिएँ, त्यही अब बलि दिएर हुन्छ कि अथवा त्यहाँ चाहिँ मतलब विभिन्न किसिमको चाहिँ मतलब संस्कार अनुसारको चाहिँ पूजाआजा गरिरहेको त त्यो पूजासुजा गर्नै नपर्ने रहेछ। उहाँहरूको भित्री नाम र बाहिरी नाम जस्तै गणेश गणेश भन्यो, महादेव महादेव भन्यो, विष्णु विष्णु भन्यो, त्यो त चाहिँ मतलब बाहिरी नाम मात्र रहेछ। भित्री चाहिँ मतलब पासवर्ड अथवा चाहिँ हाम्रो अहिले आधुनिक जमानामा चाहिँ पासवर्ड खोल्नै पर्ने भने जस्तै त्यसको भित्री चाहिँ मतलब पासवर्ड त्यसको चाहिँ मूल तत्त्व त भित्रै अर्कै मन्त्र अर्कै चाहिँ हाम्रो सृष्टिदेखि अथवा परमात्माले सृष्टि गरेको अनादिदेखि सनातनदेखि आएको त्यो मन्त्र रहेछ।
भनौँ न, अनादिदेखि भनौँ न, अनादिदेखि।
त्यो मन्त्र चाहिँबाट मात्रै हामीलाई चाहिँ हाम्रो आत्मा भित्रीको मतलब यो मर्ने शरीर बाहेक भित्री अर्को ईश्वरीय आत्मा पनि रहेछ। त्यो ईश्वरीय आत्मालाई कल्याण गर्ने प्रथम चरणको मन्त्र पाएदेखि म त श्वास प्रश्वासदेखि आफ्नो अन्तर आत्मादेखि नै आनन्दित सुरु हुन थाल्यो।
ठिक छ। जस्तै तपाईँले किताब पाउनुभयो अचानक होइन, अनि किताब चाहिँ अध्ययन गर्नुभयो, पुस्तक अध्ययन गर्नुभयो, पुस्तकमा अध्ययन गरिएका चिजहरू तपाईँलाई चाहिँ सत्य नै हो भनेर चाहिँ कसरी लाग्यो नि, कसरी ढुक्क भयो?
होइन, अब यो हामीले जुन मतलब समाजमा देखिरहेछौँ ब्राह्मण, लामा गुरु, नेवार गुरु, व्रजाचार्य, आचार्य विभिन्न किसिमको उहाँहरूले चाहिँ मतलब जुन संस्कार प्रवृत्ति जुन गरिरहेछ, हामीले चाहिँ शास्त्र विरुद्ध भइरहेको संस्कारहरू र त्यसमा ईश्वरीय अथवा चाहिँ आध्यात्मिक रूपमा सृष्टिकर्ता अथवा मालिक हाम्रो पनि आत्माहरूको जन्मदाता मालिक नै उहाँ चाहिँ परमात्मा रहेछ। उहाँ परमात्माले दिएको संविधानमा प्रवेश गरेपछि त्यो नियम र मर्यादामा बसेपछि मात्रै हाम्रो मनदेखि यो शरीर सबै शुद्ध भएर अनि उहाँसँग लिङ्क हुने रहेछ। त्यो लिङ्क र हाम्रो जनन मरणको रोग निको गर्ने चाहिँ मतलब प्रथम चरणै त्यहाँबाट सुरु हुने रहेछ। आध्यात्मिक र अध्यात्म भनेकै सत्य, मैले खोजिआएको र मैले खोज्न चाहेको सत्य नै यो शरीर र यो दुनियाँ त सबै नाश हुने रहेछ, भित्र आत्मा मात्रै चाहिँ मतलब यो नमर्ने तत्त्व रहेछ। त्यो नमर्ने तत्त्व नै हामीले चाहिँ यसलाई उद्धार गर्न सकेन। ईश्वरीय उद्धार आध्यात्मिक हाम्रो त्यो वेदशास्त्र, भागवत गीता, 18 पुराण पनि यस्ता धेरै चाहिँ मतलब मूल मूल ग्रन्थमा त्यो कुराहरू मान्छेले एउटा मनुष्यले लेख्ने सक्ने पुस्तक होइन, त्यो दैवीय शक्तिबाटै पाएको हो।
जस्तै मैले सोध्न खोजेको तपाईँले सन्त रामपालजी महाराजको पुस्तक पाउनुभयो, अध्ययन गर्नुभयो, त्योभन्दा अगाडि तपाईँसँग अध्यात्मको खाली थियो ज्ञान, होइन?
हजुर,
त्यो भरेपछि तपाईँलाई चाहिँ त्यो मन पर्यो। तर त्यस्तो ज्ञान दिने गुरु सन्त महन्तहरू त थुप्रै थिए नि, तपाईँले अरूको पाउनु भएको होइन यही भन्नुहुन्थ्यो होला भन्ने खोजेको कि मैले।
होइन, अब
तपाईँले न अन्धश्रद्धा भक्तिको कारणले सन्त रामपालजी महाराजलाई चाहिँ राम्रो भन्नुभएको, उहाँले भन्नुभएका कुराहरू तपाईँलाई उत्कृष्ट लागेको हो कि?
होइन, यो रामपालजी महाराजले भनेका कुराहरू नै यो आध्यात्मिक र सृष्टिका कुराहरू सबै यो वेदशास्त्र भागवत गीतामा हामीले चाहिँ जनजनमा चाहिँ मतलब त्यो व्यापक प्रचार भइसकेको किताबमा त्यसमा चाहिँ मतलब भ्रमपूर्ण भएका शब्दहरूलाई चाहिँ मतलब अरू अनुवाद गरेकाहरूले चाहिँ मतलब गलत चाहिँ व्याख्या गरेर त्यसलाई चाहिँ संस्कारमा ढालिरहेको, आफ्नो आफ्नो धर्म ठुलो भनेर चाहिँ जुन किसिमको विभिन्न धर्महरू चाहिँ मतलब आपसमा झै झगडा गर्ने, आफ्नो आफ्नो धर्म ठुलो भनेर जुन किसिमका लागिरहेको त त्यो देखिसके। अब संसारमा चाहिँ मतलब सबै युद्ध भनेकै त्यो धर्मकै नाममा युद्ध हुन्छ। क्रिस्चियन, मुस्लिम, हिन्दूहरू, बुद्धिस्टहरू आपसमा चाहिँ मतलब मेरै आफ्नो धर्म ठुलो भन्ने मूल कुरा थाहा नभएर, सत्य कुरा थाहा नभएर त्यसमा चाहिँ मतलब आफ्नै चाहिँ मतलब पथ र पन्थहरूलाई चाहिँ विकास गर्ने र आफ्नो चाहिँ मतलब माहौल बढाउँदै जाने र त्यो सत्य कुरालाई चाहिँ गौण गरेर अरू कुरालाई चाहिँ बढी प्राथमिकता दिँदै आएको कुरा त म त अलिकति अध्ययन गरेको हुनाले मेरो बाबुबाजे पो पढे लेखेको छैन, मैले त आफ्नो स्व अध्ययनबाट पनि यो कुराहरू त हो होइन भन्ने कुरा म आफैले भन्न सक्ने अवस्था, यो क्षमता बुद्धि त हामीले दिएकै छ। यो परमात्माले नै हामीले चाहिँ प्रत्येक यो श्वास र शक्ति यो सम्पूर्ण पञ्चतत्त्वबाटै हामी यो शरीर निर्मित रहेछ। त्यसो भएको हुनाले यो सत्य नै यही हो। पञ्चतत्त्वको शक्ति पनि उही जुन सम्पूर्ण सृष्टि गर्ने शक्तिबाटै आएको हो।
त्यसो भए जे होस् तपाईँलाई चाहिँ त्यो पुस्तकमा लेखिएका कुराहरू चाहिँ सबै सही लाग्यो, ठिक लाग्यो।
सही लाग्यो, ठिक लाग्यो र त्यसमा चाहिँ लेखेका र त्यसमा भुक्तभोगी भएका र त्यसमा चाहिँ मतलब दलदलमा यसै म जस्तै चाहिँ मतलब अरू पनि धेरै मतलब अनुयायीहरू अथवा भक्तहरू पनि यो चाहिँ निवारणको खोजीमा लाग्दा लाग्दा यही सत्यको खोजी र यो चाहिँ मतलब रामपालजी महाराजको ले अब वेदशास्त्र, भागवत गीता, 18 पुराण, बाइबल, कुरान, पुराणको पनि सबै कुराहरू चाहिँ कहाँ गल्ती, कहाँ सत्य, कहाँ के हो भन्ने कुरा सबै कुरा खुलस्तसँग लेखिदिएको हुनाले त्यो सजिलोसँग पढ्न पाएँ र सजिलोसँग बुझ्न पनि सकेँ। र त्यो अनि चाहिँ मतलब हाम्रो मूल ठेगानामा आफ्नो चाहिँ मतलब यो आत्माको चाहिँ मतलब घर कहाँ त भन्ने कुरा त यो सिधा चाहिँ मतलब यो परमात्माको अर्को चाहिँ अविनाश हुने, कहीँ पनि अमरलोक भन्ने भन्छौँ नि, हामी सुनिरहेछौँ, यो मोक्ष हुने, मुक्ति हुने अमरलोक भन्ने जुन शब्द छ त्यो चाहिँ कहाँ छ के छ भन्ने कुरा त्यो किताब र त्यो दर्शनमा यो वेदशास्त्र भागवत गीतामा ठाउँ ठाउँमा लेखेकै थिए र त्यो कुरा नबुझेको होला सन्त रामपाल महाराजजी अथवा तत्त्वदर्शी सन्त उहाँले नै यो सारा उजागर गरिदिएको र अनुवादमा चाहिँ शुद्धाशुद्धि गरेर चाहिँ म सबै जनजनसम्म पुर्याएको। उहाँले त आफ्नो कुरा भन्दा पनि त्यो ग्रन्थलाई चाहिँ हामीले पढिआएका ग्रन्थलाई नै प्रमाणसहित रूपमा चाहिँ यो उजागर गरिदिएकै हो। अनि त्यो कुरा त मिलान गर्दाखेरि एकदम मिल्ने हो।
अनि जस्तै तपाईँले भर्खर भन्नुभयो क्रिस्चियन, मुस्लिम अथवा हिन्दू के के भन्नु, तपाईँहरूको पन्थ चाहिँ कुन धर्मसँग सम्बन्धित हो नि?
यो धर्मभन्दा पनि यो उच्चतम पार भौतिक ज्ञानको यो अति चाहिँ मतलब भनौँ न ज्ञानकै आधारबाट लेखिएको ज्ञानकै कुराहरू हामी त्यही सत्य भनेर चाहिँ मतलब कोही खोज्नै नसकेको यो सारा पृथ्वी यो शरीर सबै नाश हुने त सत्य भनेको त्यही ईश्वरीय आत्मा आध्यात्मिक सनातन तत्त्वको जन्मदाता परमात्मा रहेछ। त्यो परमात्माको नाम पनि कबीर साहेब उहाँको चाहिँ मतलब ग्रन्थमा, वेदशास्त्रमा, कुरानमा, बाइबलमा पनि त्यो कबीर शब्द चाहिँ मतलब लेखेकै रहेछ। भनेपछि अब सबै ग्रन्थमा, प्रमाणित ग्रन्थमा पनि सबै कबीर साहेबै लेखेको र कबीर साहेबबाट चाहिँ उहाँको शक्तिबाट हाम्रो तत्त्वदर्शी सन्त संसारमा एउटै मात्र तत्त्वदर्शी सन्त हुन्छ, उहाँ त्रिकालदर्शी पनि हुनुहुन्छ। उहाँको जस्तो चाहिँ शक्ति र उहाँको वाणी र परमात्माकै वाणी उहाँको चाहिँ मतलब शक्ति प्रदान गरिरहेको हुनाले उहाँले बोलेका र वाणी प्लस यो चाहिँ मतलब उजागर गरेको कुराले त यो सत्यता भन्ने कुरा त हामीले सहज रूपमा चाहिँ बुझ्न सकिने रहेछ नि त।
अब जस्तै किताबकै सन्दर्भ अगाडि बढिरहेको अवस्थामा होइन, तपाईँलाई चाहिँ पुस्तकमा चाहिँ के के कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको तपाईँको ठम्याइ भयो, के के कुराहरू चाहिँ तपाईँलाई मन पर्यो पुस्तकमा?
यो जुन आध्यात्मिक पुस्तक ज्ञानगङ्गा र गीता तिम्रो ज्ञान अमृत पुस्तक पढेपछि मलाई चाहिँ यस्तो बोध भयो कि हामी मनुष्य जीवन धेरै अमूल्य रहेछ। यो अमूल्य जीवनलाई हामीले सार्थक बनाउन सकेन भने हामी चाहिँ पशु पन्छी जस्तै व्यर्थमा जाने रहेछ भन्ने कुरा पनि बोध भयो। र यसमा चाहिँ आज चाहिँ जुन परम्परा संस्कारमा जुन विभिन्न धर्मगुरुहरूले सिकाएको अनुसार अब हरे राम हरे कृष्ण, राम राम, ओम नमः शिवाय, हरि ओम तत्सत भनेर मात्रै यसरी चाहिँ मतलब जुन गुरुजनहरूले अथवा परम्परा चाहिँ जुन पूर्ण अपूर्ण गुरुहरूले चाहिँ जुन किसिमले चाहिँ परम्परा चलाएको थिए त्यो सबै गलत रहेछ भन्ने कुरा यो पुस्तकबाट प्रष्टसँग प्रमाणित दिएको छ। र मान्छेले चाहिँ मतलब ओम भनेको पनि के हो भन्ने कुरा बुझिरहेको छैन। ओम भनेको खालि प्रकाश प्रकाश मात्र छ। ओमको अर्थ, ओमको वास्तविक ज्ञान आजसम्म कुनै धर्मगुरुले चाहिँ प्रष्टसँग बुझ्न सकेका छैनन्। यो किताबबाट चाहिँ ओम मात्र होइन, ओम तत्सत भन्ने जुन मतलब मूल सनातन आध्यात्मिक जुन शब्द मन्त्र हो त्यसैबाट चाहिँ मतलब हाम्रो मानव जीवन मुक्त हुन रहेछ, मोक्ष हुने रहेछ भन्ने कुरा यो किताबबाट मैले पूर्ण रूपमा ज्ञान हासिल गरेँ। जस्तै चाहिँ मतलब गीताको अध्याय 17 को 23 मा चाहिँ ओम तत्सत भन्ने जुन मूल मन्त्र छ त्यो मूल मन्त्र नै हाम्रो सम्पूर्ण मानव यो ईश्वरीय आत्माको चाहिँ कल्याण गर्ने मूल ज्ञान रहेछ। त्यसको चाहिँ पासवर्ड खोल्न चाहिँ तत्त्वदर्शी सन्त मात्र विश्वमा एउटै मात्र हुन्छ। त्यो सन्तले मात्रै त्यो चाहिँ उजागर गर्न सक्ने भएको हुनाले आजको यो विश्वमा चाहिँ यो कलियुगमा चाहिँ त्यही परमात्माकै अंश रूपमा आएको तत्त्वदर्शी सन्त रामपालजी महाराजजीबाट लिखित यो चाहिँ सम्पूर्ण सरल रूपमा चाहिँ विवेचना गरेर सबैलाई चाहिँ मुक्त हुने बाटो देखाउने गरेको हुनाले यसमा मलाई चाहिँ अन्तिम कुरामा चाहिँ सबै गर्वका कुराहरू भए पनि यो चाहिँ मानव जीवन सबभन्दा महत्त्वपूर्ण ओम तत्सतैबाट चाहिँ हामीले मुक्त हुने आध्यात्मिक ईश्वरीय आत्मा चाहिँ कल्याण, यो भौतिक शरीर त त्यसै नाश हुने भइहाल्यो। यो नाश भइसकेपछि यो कुनै पनि भरोसा पनि छैन यो शरीर अब एक दिन हामी मृत्युमा ग्रहण गर्नै पर्छ। त्यो मृत्यु हुँदाखेरि हामीले यो ज्ञानको चाहिँ मतलब कर्म गर्दा गर्दै यो चाहिँ यो ज्ञान ग्रहण गर्दै यसमा मर्यादामा बसेर चाहिँ यो भक्ति गऱ्यो भने हामी चाहिँ पूर्ण रूपमा चाहिँ मोक्ष पाउने रहेछ। हाम्रो चाहिँ स्थायी जहाँ आशा गरेका थिए त्यो अमरलोकमा जाने र हाम्रो कहिले पनि नमर्ने अभिष्ट थिए त्यो चाहिँ त्यही मन्त्रले नै पुरा हुने रहेछ भन्ने कुरा मैले पूर्ण रूपमा मन परेको र यसलाई चाहिँ सबै जनजनमा पुग्नै पर्ने यो भ्रमपूर्ण गुरुहरूबाट जुन किसिमले चाहिँ परम्परा आफ्नो आफ्नै किसिमको गलत शास्त्र विरुद्ध चाहिँ ज्ञान दिइरहेको थियो त्यो चाहिँ बाट चाहिँ म मुक्त हुन र भ्रमबाट मुक्त पनि भएँ र म आफू पनि एकदम अन्तरात्मादेखि नै खुसी छु यो किताब पढेर।
अनि तपाईँहरू चाहिँ आफूले जुन गरिरहनु भएको भक्ति साधना छ नि, त्यसलाई चाहिँ शास्त्र अनुकूल भक्ति पनि भन्नुहुँदो रहेछ होइन? अरूको चाहिँ विपरीत भन्नुहुन्छ, तपाईँको चाहिँ अनुकूल भन्नुहुँदो रहेछ, कसरी?
होइन, यो चाहिँ मतलब अरूले जुन किसिमको जुन मतलब वेदशास्त्र, भागवत गीता अथवा कुरान पुराणमा पनि त्यही शक्तिले नै मतलब लेख्न लगाएकै रहेछ त्यो, तर मूल कुराहरू नबुझेर र त्यो प्राप्त गर्न नसक्ने भएपछि आफ्नो स्वार्थ पुरा गर्ने कुरातिर मात्रै यो भ्रमपुरमा चाहिँ ज्ञान दिएर यो युगौँ युगदेखि हामी चाहिँ यो मानव जीवनलाई चाहिँ यही कालकै चाहिँ चक्रमा कालकै विधानमा मात्र परिरहने अवस्था बोध भयो कि मलाई।
अनि तपाईँहरू मोक्षको कुरा गर्नु,
अनि त्यो शास्त्र चाहिँ मतलब उनीहरूले गरिरहेको शास्त्र विरुद्ध भक्ति र यसमा चाहिँ सही सत्य रूपमा आएको भक्ति त छर्लङ्ग रूपमा देखिहाल्यो नि।
अनि मोक्षको कुरा पनि गर्नुभएको छैन। मोक्ष चाहिँ कसरी प्राप्त हुन्छ? अरूले चाहिँ दिन सक्दैन भन्नुभएको?
होइन, अरूले चाहिँ मतलब जुन मूल ज्ञानमै त्यो अड्किएपछि त्यो ज्ञानको विवेचना र पासवर्डै खोल्न नसकेपछि जुन सनातन भनेर चाहिँ सृष्टिकर्तादेखि नै जुन
अरू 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 गुरुहरूलाई चाहिँ तपाईँहरूले अधुरो गुरु भन्न खोज्नु भएको?
होइन, अब उनीहरूले दिएका ज्ञान र जुन शास्त्र विरुद्ध जुन गर्दा गर्दै पनि मान्छेले कोही पनि सन्तुष्ट रूपमा चाहिँ अगाडि अगाडि बढेको देखिएको छैन नि त। अब यो चाहिँ मतलब अरूबाट प्रमाणित छ छैन भन्ने कुरा भन्दा पनि हाम्रै उसकै ग्रन्थ बाइबल, कुरान र यो भागवत गीता र वेदशास्त्र मूल मूल कुराहरूमै प्रष्टसँग लेखेको हुँदाहुँदै त्यहाँको गुज रहस्य नबुझेर न आफ्नै स्वार्थ पूर्ति गर्ने मात्रै व्यापक प्रचार गरेर आफ्नो पन्थ मात्रै विकास गरेको देखियो नि त।
अरू रहस्य भन्ने चाहिँ के, कसले कहाँ सङ्केत गर्न खोज्नुभएको रहस्य?
यो रहस्य भनेको चाहिँ जुन बाइबलमा पनि, कुरानमा पनि, भागवत गीतामा पनि जुन किसिमको शब्द छ, बाणी छ, वो कुरानका चाहिँ सबभन्दा ठुलो, संसारका सबभन्दा ठुलो धर्मका चाहिँ धर्म अनुयायीहरू भएको र बाइबलमा भएकोमा पनि तबुर, जबुर, इन्जिल किताबमा पनि यस्तो कुराहरू उल्लेख छ कि त्यसमा चाहिँ ओम, हामीले हिन्दू धर्मको चाहिँ पुस्तकमा चाहिँ ओम तत्सतको शब्द जस्तै ओम एन सिन काफ भन्ने शब्द चाहिँ बारेमा त्यो बाखबर तत्त्वदर्शी सन्तले मात्रै यो बट्टाउन सक्छ भन्ने कुरा त्यहाँ उनीहरूकै ग्रन्थमा प्रष्टसँग लेखेको छ। हाम्रो यो गीतामा पनि त्यही कुराहरू दर्शाएको छ कि जुन अर्जुनलाई ज्ञान दिँदाखेरि उसलाई चाहिँ युद्धको अवस्थामा चाहिँ यो एउटा चाहिँ युद्ध गर्नै पर्ने, मेरो भक्ति ओम भक्तिको गर्यो भने तिमी युद्ध गर्नै पर्छ र तिमी शाश्वत लोकमा जाने, अमर लोकमा जाने, तिमी मोक्ष प्राप्त गर्ने हो भने यो त्रिवेदी ज्ञान चाहिँ मतलब तत्त्वदर्शी सन्त कहाँ खोजी गरी उसको भनेअनुसार तिमीले चाहिँ दण्डवत, शाश्वत दण्डवत गरी कुनै मनमा पाप क्लेश नराखिकन सोधेर त्यही अनुसार गर्न सकियो भने तिमी चाहिँ सधैँ सुखपूर्वक चाहिँ यो लोकबाट मुक्ति हुन्छौ, मोक्ष हुन्छौ भनेर प्रष्टसँग लेखिएको छ नि।
अनि तपाईँहरूलाई एउटा आरोप लागेको हुन्छ होइन, जस्तै तपाईँहरूले चाहिँ अहिले जुन हिन्दू समाजमा चलिआएका जुन अभ्यासहरू छ नि, आध्यात्मिक धार्मिक अभ्यासहरू, त्यसको विपरीत कुराहरू चाहिँ समाजमा फैलाउँदै हुनुहुन्छ, भ्रम फैलाउँदै हुनुहुन्छ भन्ने छ नि तपाईँहरूलाई आरोप।
होइन, अब शास्त्र विधि अनुसार चाहिँ नगरिकन जुन परम्परा लोकवेद अनुसार गरिआएका जुन संस्कारहरू छ, जस्तै व्रत गर्नुपर्ने, व्रत बस्दाखेरि राम्रो हुन्छ भनेर भन्छन्, श्राद्ध गर्दाखेरि राम्रो हुन्छ भनेर आफ्नो पितृहरू चाहिँ कल्याण हुन्छ भनेर जुन किसिमको चाहिँ चलन चलाएको छ, त्यो त त्यो पुरा नहुने भन्ने कुरा भागवत गीतामा वेदशास्त्रमा प्रष्टसँग लेखिएको छ।
जुन लाई चाहिँ आस्था गर्यो, पितृ पूजा गरे पितृमै लोकमा जानुपर्ने, अनि देवता पूजा गरे देवतैमा लीन हुने अथवा उसैको चाहिँ मतलब लोकमा जान पाउने र त्यतिमै सीमित हुने, फेरि चाहिँ मतलब फेरि हाम्रै यो मृत्यु लोकमै चाहिँ मतलब 84 घुमी घुमी बल्ल बल्ल फेरि चाहिँ मतलब मनुष्य जन्म लिनु पाउने यो जुन पृथ्वी लोकमा त्यो कालकै चक्करमा मात्रै फसिरहने भएको भन्ने कुरा प्रष्ट चाहिँ मतलब आइसकेछ। अब यो गीतामा पनि त्यही कुरा भनेको छ, व्रत बस्नु हुँदैन, त्यो व्रत बसेर चाहिँ मतलब यो आफ्नो आत्मीय यो शरीरलाई चाहिँ कष्ट दिनु हुँदैन, यो शरीरलाई कष्ट दिनु हुन्न भनेर भनेकै छ।
अब तपाईँहरूको जुन अहिलेको आध्यात्मिक अभ्यास छ नि, धार्मिक आध्यात्मिक अभ्यास छ, त्यसको मुख्य उद्देश्य लक्ष्य चाहिँ के हुन्छ?
यसको मूल लक्ष्य भनेको सम्पूर्ण मानव जाति, जहाँ चाहिँ हाम्रो मूल स्थान, जहाँ चाहिँ मतलब हाम्रो अविनाश हुने ईश्वरीय जुन आत्मा छ त्यो आत्माको घरै त उहाँ परमात्माको, अब हाम्रो चाहिँ आत्माको बाउनी परमात्मा भएपछि उहाँले गरेको यो सृष्टि लोकमा चाहिँ त्यहाँ चाहिँ कुनै पनि नाश नहुने, हाम्रो आत्मा पनि नाश नहुने भन्ने कुरा त्यो पूर्ण रूपमा दर्शाएकै छ र ग्रन्थ र भागवत गीतामा प्रष्टसँग लेखिएको छ। अब त्यसो भएको हुनाले यो सम्पूर्ण मानवलाई चाहिँ कल्याण गर्ने विधि भएको हुनाले हामीले चाहिँ त्यो चाहिँ यो अरू धर्मभन्दा पनि अरूले परम्परागत जुन संस्कार चलाएको कुरा चाहिँ यो शास्त्र विरुद्ध भन्ने कुरा यो ग्रन्थ सबैले पढि हेर्दाखेरि राम्रोसँग चाहिँ अहिले चाहिँ जुन गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गा जिउने मार्ग भन्ने किताब सन्त रामपालजी महाराजले एकदम सरल रूपमा लेखिएको छ। त्यो चाहिँ मतलब राम्रोसँग सबैले अध्ययन गर्यो भने यो सबै भ्रमहरू मुक्त भइहाल्छ।
अनि तपाईँहरू छ नि, तपाईँहरू चाहिँ यो मिडियाहरू मार्फत होइन, अनि यस्तो कुराकानी गर्नु हुँदाखेरि हामीसँग जोडियो भने हामी जस्तोसुकै समस्याहरू पनि समाधान गरिदिन्छौँ भनेर प्रचार प्रसार गर्नुहुँदो रहेछ। त्यो चाहिँ किन प्रचार गर्नुभयो?
होइन, त्यो चाहिँ हुने र भइरहेको र कति हाम्रो यो धर्मसँग सम्बन्धित भइसकेर अथवा यसको मन्त्रदान लिइसकेपछि जुन टिभी च्यानलहरूमा र किताब पुस्तकमा पनि आफ्नो अनुभवहरू थुप्रै ठाउँमा हेर्न सकिन्छ।
त्यस्तो नि हुनसक्छ।
त्यो प्रमाणित आफ्नो अनुभूति कुराहरू चाहिँ मतलब देख्न पाउनुहुन्छ र विभिन्न च्यानलमा चाहिँ यो सत्सङ्गहरू आउँदाखेरि त्यो अन्तर्वार्ताहरू क्रममा चाहिँ सबै भनिरहेकै छ। त्यो चाहिँ र शास्त्र अनुसार भक्ति गरेको हुनाले नै त्यो कुरा सम्भव छ। शास्त्र विरुद्धमा गइसकेपछि त्यो जुन कुरा मूल तत्त्व नै नभेटेपछि बाहिरी खोल मात्र चाहिँ ओढेर चाहिँ मतलब त्यसमा हामीले मुक्ति बाटो पाउने चाहिँ असम्भव छ नि त।
त्यही भएर चाहिँ त्यो तपाईँहरू प्रचार गर्नुहुन्छ। त्यो त अरूलाई त लोभ्याएर तानेको जस्तो भएन र?
होइन, हामीले लोभ्याएर तान्नु पनि जरुरी नै छैन नि। यो चाहिँ मतलब जुन ग्रन्थहरूमा लेखेको मूल मूल ग्रन्थ भनेकै त्यो चाहिँ यो सामान्य मान्छेले लेखेको किताब पुस्तक पनि होइन, एउटा चाहिँ मतलब साहित्यिक रूपमा लेखेको किताब पनि होइन। यो किताब पढ्दैमा र त्यसभित्रको भित्र रहस्य गूढ रहस्यहरू चाहिँ ईश्वरीय देनहरू चाहिँ मतलब त्यहाँ समावेश गरेकै छ। त्यसबाट भक्ति गर्दाखेरि आफूलाई त्यो प्र्याक्टिकल, अब विज्ञानको चरणमा कुरा गर्ने हो भने हरेक कुराहरू प्रमाणित चाहिन्छ। प्रमाणित गर्नका लागि त्यो भक्ति गरेर शास्त्र अनुसारको भक्ति गरेर त्यहाँ चाहिँ मतलब लेखिएको अनुसार चाहिँ मर्यादामा बसेर चाहिँ भक्ति गरेर हेऱ्यो भने त्यो आफूलाई नै अनुभूति हुन्छ।
अनि तपाईँहरू चाहिँ यो जुन आध्यात्मिक छ, तपाईँहरू चाहिँ धार्मिक क्रियाकलापहरू सञ्चालन गर्छौँ भन्नुहुन्छ, शास्त्र अनुकूल भक्ति गर्छु गराउँछु भन्नुहुन्छ, अनि फेरि यो के सस्तो लोकप्रियता जस्तो दाइजो मुक्त विवाह, नशामुक्त समाज, अनि के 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 त्यस्तो पनि गर्नुहुन्छ, त्यो किन नि? त्यो त आवश्यक थिएन होला।
होइन, अब चाहिँ जुन संस्कारमा लोकवेद अनुसार चाहिँ जुन दाइजो का कारणले गर्दाखेरि कति चाहिँ मतलब छोरी बेटीहरू गर्भमा मार्ने अथवा छोरीहरू हुर्किँदै गएपछि आमा बुवाले एकदम पीडाका साथ चाहिँ मतलब कसरी मैले बिहा गरेर पठाउने भनेर चाहिँ मतलब छोरी जन्मेदेखि नै चाहिँ मतलब त्यो दाइजोको जोगाड गर्नुपर्ने भएको हुनाले त्यो चिन्ता सुरु हुन्छ। त्यो चाहिँ मतलब समाज विकासको लागि धेरै ठुलो बाधक पनि भयो। अर्को कुरा चाहिँ अब नसा गर्ने जुन जुन प्रविधि छ झन् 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 मतलब विकास भएर आइरहेछ। हाम्रो शरीरै ईश्वरीय शरीर भएपछि हाम्रो शरीरमा चाहिँ मतलब गुण जुन चाहिँ मतलब मूल मूल तत्त्वहरू हाम्रो चाहिँ मतलब शरीरभित्रै आध्यात्मिक र ईश्वरीय तत्त्वहरू हामीसँग समावेश भएको हुनाले त्यसलाई त दुष्प्रभाव गर्ने काम त र नसा गर्ने, भाङ धतुरो खाने, रक्सी जाँड खाने भनेको त हाम्रो आफ्नो स्वास्थ्य आफै बिगार्ने कुरा छँदैछ। तर आध्यात्मिक जुन मतलब हाम्रो आत्मीय ईश्वरीय जुन मतलब कहिले नमर्ने तत्त्वलाई आघात पर्ने काम पनि भयो। हामी कहिले पनि त्यो मुक्ति बाटोमा जान सक्दैन। यो नसा जबसम्म गरिरहन्छ, जबसम्म यो भाङ धतुर र यो चाहिँ जुन गलत संस्कारहरू,
यो भाङ धतुर भने त शिवजीको प्रसाद हो नि।
यो परम्परा अनुसार चाहिँ भाङ धतुरो चाहिँ शिवजीको प्रसाद भन्ने कुरा चाहिँ कहीँ शास्त्रमा लेखेको छैन। महादेव पनि एकदम एउटा देवको रूपमा हामीले प्रतिपादित गरेर चाहिँ मलाई उहाँलाई पुज्ने गरेका हौँ। हामी पूजा गरी पनि रहेका छौँ। उहाँको पूजा गर्ने तरिका फरक छ, तर चाहिँ उहाँ कुनै पनि शास्त्रमा चाहिँ महादेवले भाङ धतुरो खाएको भन्ने कुरा प्रमाणित छैन।
ठिक छ। अब तपाईँहरूले धेरै कुराहरू गर्नुहुन्छ, पुस्तकहरू नै बाँड्नुहुन्छ होइन, शास्त्र अनुकूल भक्ति हामी सब मानव समाजलाई सिकाउँदैछौँ, समाज परिवर्तन गर्दैछौँ भन्नुहुन्छ तपाईँहरू होइन, सन्त रामपालजी महाराज र तपाईँ अनुयायीहरू। तैपनि तपाईँहरूको विरोध त एकदमै भइरहेछ नि हरेक माध्यमबाट।
होइन, यो चाहिँ सत्य ज्ञान चाहिँ एकैचोटि जुन मतलब हजारौँ वर्षदेखि जुन कुसंस्कार र जुन मतलब शास्त्र विरुद्धमा लागिरहेको बानी परिसकेपछि यो सत्यको ज्ञानको चाहिँ प्रचार हुन अलिक समय लाग्छ नि। र सबैले चाहिँ त्यो जसले विरोध गरेको छ त्यो विरोध गर्नेहरूले राम्रोसँग झाँकेर त्यो किताब राम्रोसँग पढेपछि मात्रै त्यसको विरोध गर्न र कहाँनिर गल्ती भएको कुरा भन्नु चाहिँ सुहाउँछ। अब राम्रोसँग पढेकै हुँदैन, खालि चाहिँ मतलब यो हावाको कुरामा एकजनाले भनेको र यो टुकटक र यताउताको कुराको कसैले बोलिदिएकोमा त्यसैको वाहवाहीमा कान नछामिकन आफ्नो आफ्नो किसिमले चाहिँ जुन किसिमले विरोध आइरहेको छ त्यो चाहिँ मतलब किताब पढ्न थाल्यो भने त्यो सबैले प्रष्टसँग उहाँले चाहिँ त्यो जवाफ आफै पाउन सकिन्छ।
भनेपछि अब तपाईँको गुरुजीले जुन किताब लेखेर प्रकाशित गर्नुभएको छ त्यो पुस्तक पढे पछाडि तपाईँको कुराहरू सबै सही भनेर चाहिँ प्रमाणित भएर आउँछ।
त्यो त चाहिँ मतलब त्यो किताब जुन लेखिएको छ सरल ढङ्गले सबैले बुझ्ने गरी लेखेको छ, त्यो किताबलाई चाहिँ अब 18 पुराण छ शास्त्र, यता चाहिँ भागवत गीता र वेद शास्त्रमा चाहिँ मिलान गरेर हेर्नु न पहिले, त्यो चाहिँ मतलब कसैलाई औँला ठहराउनुभन्दा अगाडि त्यो मिलान गरेर सकेपछि त्यो विरोध गरे विरोधै गर्न सक्दैन। त्यसपछि उहाँले आफैले चाहिँ मतलब त्यो महसुस गर्नुहुन्छ कि यो त शास्त्रमा जे लेखेको छ त्यसैको चाहिँ मतलब सत्य तथ्य रूपमा उजागर गरे मात्र त हो नि।
अब तपाईँहरू चाहिँ सद्भक्ति गरे पछाडि आर्थिक रूपमा नि लाभ हुन्छ, शारीरिक रूपमा पनि लाभ हुन्छ होइन, अनि अरू हरेक पक्षमा लाभ हुन्छ, चमत्कारिक लाभहरू हुन्छ भनेर नै भन्नु हुँदो रहेछ। तपाईँलाई चाहिँ भएको छ त त्यस्तो?
अब जुन बेला मैले चाहिँ एकदम तडपिएर चाहिँ मतलब यो खाडलहरू पुर्नको लागि र मेरो चाहिँ मतलब जुन मुद्दा मामला पनि यो भक्तिमा लागेपछि त्योभन्दा अगाडि त एकदमै त्रसित र जीवन अब के गर्ने के गर्ने भनेर चाहिँ जुन मतलब मेरो आत्माले नै मेरो मनले नै थाम्न छोडिसकेका थिएँ। जब यो किताब पढेँ त्यसपछि ज्ञान प्राप्त भइसकेपछि मलाई त मनदेखि अन्तरात्मादेखि आनन्दित र सँगसँगै चाहिँ मलाई चाहिँ एउटा पिनास जस्तो खालको रोग लागेको थियो। त्यो डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ, यो नाक चाहिँ मतलब हड्डी टेढो छ त्यो काट्नुपर्छ भनेर चाहिँ पुष्टि गरिसकेका थिए। मलाई त्यो अपरेसन गर्ने इच्छा छैन नै र काटेपछि पनि फेरि पलाउन आउन सक्छ भन्ने थियो। तर यो भक्ति गर्न सुरु गर्न थालेपछि त्यो अटोमेटिक कसरी गयो गयो मलाई त्यो त जुन मतलब मलाई ग्रस्त भइरहेको थियो रोगा लाग्ने छिटछिटै र चाहिँ यो पिनास जस्तो चाहिँ मलाई भान हुँदै जाने र यो पिनास भएको भएदेखि मेरो नाकै काट्नुपर्ने पनि हुन सक्थ्यो होला, तर त्यो पनि हुनु परेन। त्यो अटोमेटिकली चाहिँ मतलब त्यो त्यसै बिलाएर गए। त्यसपछि चाहिँ मलाई जुन किसिमको त्रास र चाहिँ मतलब त्यो अप्ठ्यारा र चाहिँ मतलब त्यो समाधान कसरी गर्ने भन्ने कुरामा त्यो यो भक्तिमा लागिसकेपछि सरल रूपमा चाहिँ एकदम हरेक कुराहरू सरल र सहज रूपमा चाहिँ निवारण हुँदै गए। र मेरो पनि अब छोराछोरीहरू मैले चाहिँ आफ्नो कमाइको केही अंशहरू छोराछोरीलाई पनि उच्च शिक्षा हासिल गर्ने काममा पनि मैले योगदान गर्दै थिएँ। उहाँहरू बच्चाहरूले पढेर चाहिँ आफ्नो उच्च शिक्षा हासिल गरेर अब एउटा क्यानाडा एउटा डाक्टरी पेसामै आफ्नो जीवन निर्वाह गर्दैछ। एउटा चाहिँ आयुर्वेदिक कविराजमा उच्च शिक्षा हासिल गरेका थिए, ऊ आफ्नो त्यो पेसा नलाइकन अर्को पेसाबाट चाहिँ मतलब आफ्नो कर्मअनुसार अगाडि बढ्दैछ। एउटा कान्छी छोरी थियो अस्ट्रेलियामा, ऊ पनि स्वास्थ्य पेसामै थिए। त्यो स्वास्थ्य पेसामा पनि ऊ पनि अध्ययन सँगसँगै आफ्नो चाहिँ जीवन निर्वाह गर्दैछन्। ऊ पनि बिस्तारै बिस्तारै सरल यो चाहिँ मैले गरेको भक्तिले ऊ मेरो छोराछोरीहरूलाई पनि अवश्य पनि मेरो चाहिँ मतलब पितृहरू हाम्रो मतलब आमापट्टि र बाउपट्टिका पितृहरूले समेत यो श्राद्ध र यो चाहिँ मतलब कर्म विरुद्ध अथवा शास्त्र विरुद्ध कर्म गरेर चाहिँ मतलब मुक्ति हुने होइन रहेछ। यो शास्त्रमा प्रष्टसँग लेखिएछ। हामीले गरेको शास्त्र अनुसारको भक्ति गरेपछि हाम्रो पितृहरू पनि उहाँहरू पनि मतलब भूत प्रेत किरा फट्याङ्ग्रा चौरासीमा गइरहेको भए पनि र राम्रो घरको कुलमा जन्मेर चाहिँ यो भक्ति प्राप्त गरेर हामीले अहिले चाहिँ जुन पाएको भक्ति उहाँले पनि अनुसरण गरेपछि उहाँहरू पनि अमरलोकमा आउनु पाउने यस्तो अवसर रहेछ। भनेपछि मैले गरेको भक्ति मेरो अमूल्य जीवन पनि सफल भयो र मेरो चाहिँ मतलब कुल सयौँ कुलहरू पनि मतलब उद्धार हुने भयो। यति महत्त्वपूर्ण भक्ति र मलाई पनि मतलब यो अब आफूलाई त भइरहेको अनुभव र प्रमाणित नै भइसकेको छ कि मेरो मुद्दा मामला गए सकियो, सबै जितेर गए। अप्ठ्यारा कुराहरू आर्थिकमा पनि मतलब जुन किसिमको मलाई ठुलो टर्चर थियो त्यो पनि चाहिँ सरल रूपमा सहज रूपमा चाहिँ विकास हुँदै निवारण हुँदै गए। त्यो मेरो चाहिँ मतलब प्रत्यक्ष अनुभव हो।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्तमा छौँ। हामी कार्यक्रमलाई बिट मार्न खोजिरहेका छौँ। अब यति भलाकुसारी बिचमा यो एउटा प्रश्न चाहिँ सोधिदिए हुन्थ्यो, यो एउटा जवाब दिन चाहिँ मलाई मन लागिरहेको थियो भने कुनै बाँकी छ कि?
अब मलाई चाहिँ जुन किसिमको चाहिँ प्रतापित भइरहेको र यो मनुष्य जीवनको चाहिँ सार्थक बनाउने जुन मैले अवसर पाएँ, यो भनेको चाहिँ यही मैले चाहिँ यो ज्ञान गङ्गा र यो चाहिँ मतलब भक्तिमा लागिसकेपछि मर्यादामा बसिसकेपछि मलाई प्राप्त गरेको अवसर हो। र अब मैले जसरी चाहिँ मतलब आफ्नो अनुभव र जीवनको हामीले गर्नै पर्ने कुराहरू यो मानव जीवनलाई चाहिँ अमूल्य र चाहिँ सार्थक बनाउन त सत्य भक्ति र शास्त्र अनुसारको भक्ति गरिसकेपछि पाउने भएको हुनाले सबै जनजनमा चाहिँ मतलब आज चाहिँ यो सत्यको उजागर भएर चाहिँ जुन तत्त्वदर्शी सन्तबाट चाहिँ मतलब जुन विभिन्न च्यानलमा यो सत्सङ्गहरू विश्वभरि नै मतलब यो च्यानल टिभीहरूमा पनि आइरहेछ, अन्तर्वार्ताहरू पनि आइरहेछ, युट्युबमा पनि आइरहेछ। सँगसँगै यो टिभी च्यानलमा आउँदाखेरि त्यो पहेँलो पट्टीमा हुन्छ, त्यसको संस्थाको नाम नम्बर सम्पर्क गर्ने चाहिँ मतलब त्यो सम्पर्क गरेर चाहिँ सबैजनाहरूलाई कल्याण हुने यो ठुलो अवसर हो। मनुष्य जीवनको दुर्लभलाई चाहिँ अमूल्य र त्यसलाई चाहिँ मुक्ति भन्ने, मुक्त पाउने र मोक्ष पाउने जुन मार्ग छ त्यो नै हाम्रो यो जन्म भनेकै यो मुक्ति पाउनुको लागि यो मनुष्य जन्म पाएको छ। र यो पाएको जुन अमूल्यलाई चाहिँ अझ चाहिँ मतलब हामीले जहाँ आशा थिए त्यो चाहिँ मतलब हामीले कहिले पनि नमर्ने होस्, कुनै पनि दुःख गर्नु नपरोस् र दुःखबाट मुक्त होस् भन्ने कुरा जुन चाहना गरेको हो भने यो भक्ति यो मार्गमा चाहिँ सबैजना आउनको लागि, यो अध्ययन गर्नको लागि र त्यसमा चाहिँ जीवन सार्थक बनाउन चाहिँ आग्रह गर्न चाहन्छौँ भन्ने र मैले यो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
हस्, अब हामी आजको यो प्रस्तुतिबाट छुटिन चाहन्छौँ। तपाईँको अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
मेरो पनि धेरै धेरै धन्यवाद। तपाईँले आज मेरो अन्तर्वार्ता लिएर मेरो आफ्नो मनका कुराहरू केही व्यक्त गर्न पाएँ र सबैले यो मेरो विचारलाई र आफ्नो अमूल्य जीवनलाई सफल बनाउनको लागि अग्रसर हुनु भन्ने कुरा आशा गर्दै यो टिभी च्यानल अथवा यो कार्यक्रमलाई चाहिँ मैले यहीँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको प्रस्तुतिको हामी अन्तिम चरणमा छौँ। हामी कार्यक्रमलाई बिट मार्न खोजिरहेका छौँ। कार्यक्रम सत्यको खोजी हो। हामी अध्यात्मसँग पेरिफेरीमा रहेर अध्यात्मका विविध पक्षहरूमा एकजना व्यक्तित्वसँग, एकजना आध्यात्मिक व्यक्तित्वसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि एकजना अतिथिसँग हामीले भलाकुसारी गऱ्यौँ। शास्त्र अनुकूल भक्ति गर्न आवश्यक छ। मनुष्य जीवन अमूल्य छ। यो मनुष्य जीवन भनेको 84 लाख विभिन्न योनि पछि प्राप्त हुने हो। यो यस्तो अमूल्य जीवनलाई हामीले त्यत्तिकै खेर फाल्न हुन्न। शास्त्रले जे भनेको छ त्यो अनुसार गर्नुपर्छ। शास्त्र विरुद्ध अथवा शास्त्रले भने विपरीत गरिएका आध्यात्मिक क्रियाकलापले गर्दाखेरि न त यो जुनी सुखी हुन्छ, न यो पछाडिको अर्को जुनी अथवा अर्को लोकमा सुखी हुन्छ। यो शास्त्रले भनिएको छ भनेर उहाँले व्यक्त गरेर जानुभएको छ। हुन्छ, हामी आध्यात्मिक कुराहरू त गर्दै नै रहनेछौँ, तर आजको यो प्रस्तुतिबाट हामी बिदा हुन चाहन्छौँ। भेट अर्को प्रस्तुतिमा। नमस्कार।